दर्शकवृन्द नमस्कार, नागरिक संवादमा यहाँलाई स्वागत छ। यो कार्यक्रममा हामी विभिन्न फरक फरक व्यक्तिहरूसँग विभिन्न फरक फरक विषय तथा प्रसङ्गमा अन्तर्संवाद र भलाकुसारी गर्ने गर्दछौँ। त्यही क्रममा आज पनि एकजना फरक अतिथिको साथमा हामी कार्यक्रममा उपस्थित भइसकेका छौँ। आज हामी यो कार्यक्रम छायाङ्कन गर्नको लागि काठमाडौँको तारकेश्वर नगरपालिका शुभकामना चोकमा रहेको रिपब्लिक बचत तथा ऋण सहकारी संस्थामा आइपुगेका छौँ। यस संस्थाका अध्यक्ष मदन अधिकारीसँग आज हामी यो संस्थाको अवस्था सँगसँगै पछिल्लो समयमा उहाँहरूले गरिराख्नुभएका विभिन्न क्रियाकलापहरू लगायतको विषयलाई समेट्दै कुराकानी गर्न लागिराखेका छौँ। ओके, अब भने ढिला नगरी हामी कार्यक्रममा मदन सरलाई स्वागत गर्नतर्फ लागौँ। मदन सर नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते हजुर, एकदम ठिक छ सर।
आराम हुनुहुन्छ? पछिल्ला दिनहरू कसरी बितिराखेका छन् सर?
हाम्रो संस्था यो जो दोस्रोचोटि महामारी विश्वभरि फैलिएको महामारीको दौरानमा हामी यति नराम्रोसँग गुज्र्यौँ, त्यसको बावजुद पनि हामी हाम्रो संस्थाले हामीसँग आबद्ध रहनुभएका शेयरधनी र हामीसँग हामीलाई माया गर्ने तमाम हाम्रा दर्शकहरू अथवा हाम्रा शुभचिन्तकहरूलाई सहयोग गर्ने क्रममा हामी कहिले पनि पछि हटेनौँ र कतिपय ब्याङ्कले ब्याङ्कको कारोबार नगरेको अवस्थामा पनि हामीले भर्चुअल तरिकाले पनि हामीले हाम्रो संस्थाबाट हाम्रो सेवाग्राहीलाई सुविधा दिन सफल भएको एकमात्र यो संस्था रिपब्लिक हो भन्न म चाहन्छु। किनकि तारकेश्वरभरि 84वटा सहकारी संस्थाहरू छन्, बहुउद्देश्य र ऋण र बचत संस्थाहरू। त्यसमध्येमा म दावाको साथ भन्न चाहन्छु, जो यो संस्था 11 वर्षको उमेर भयो र सुरुको कालदेखि नै हामीले सेवा जनताकै बिचमा बस्यौँ। सहकारी त्यस्तो चिज हो, त्यो घर घरमा सहकारी भन्ने हाम्रो चाहिँ सरकार, नेपाल सरकारको चाहिँ नर्म्स थियो। त्यही आधारले हामीले जनताको घरमै स्थापना गऱ्यौँ र डोर टु डोर पनि हामीले कार्यक्रम सञ्चालन गऱ्यौँ। गर्ने क्रममा प्रत्येक वर्ष हामीले एजिएम गर्छौँ। एजिएम गर्दा प्रत्येक वर्ष हामी नयाँ नै कार्यक्रम लैजान्छौँ। जस्तै लाने क्रममा वृद्धाश्रम, वृद्ध व्यक्तित्वहरू, जस्तो हाम्रो शेरधनीका बुवा आमाहरू 80 वर्ष नाग्नुभएका बुवा आमाहरूलाई हामी प्रत्येक वर्ष हाम्रो यो संस्थाले उहाँहरूलाई अभिनन्दन गर्छ र संस्थाको आय स्रोत कति धान्छ त्यो अनुसारको हामी आर्थिक पनि उहाँहरूलाई दिन्छौँ, पुरस्कृत पनि गर्छौँ
भनेको तपाईँहरू चाहिँ एक हिसाबले अब सहकारी भनेको त व्यापार नै, व्यवसाय नै हो। व्यवसाय सँगसँगै सामाजिक उत्तरदायित्वलाई पनि वहन गर्दै त्यो कुरामा पनि सचेत रहँदै कामहरू गरिराख्नु भएको छ। ओके सर, अब जस्तो यो कोभिडको महामारी पश्चात धेरै व्यापार व्यवसायहरू चाहिँ धराशायी मात्र होइन कि बन्द नै गर्नुपर्ने अवस्थामा पनि पुगे। अब विशेष गरी साना व्यवसायहरू सहकारीसँग हातेमालो गर्दै तपाईँहरूसँग कारोबार गर्न आउने, दैनिक कलेक्सन गराउने अथवा तपाईँहरूसँग ऋण लिने भनेको ठुलो सङ्ख्यामा चाहिँ साना व्यवसायीहरू हुन्छन्, विशेष गरी साना व्यवसायीहरू नै हुन्छन्।
पनि देखिन्छ।
सहकारीको लक्ष्य नै साना व्यवसायीलाई प्रमोट गर्ने उद्देश्यले नै भएर सरकारले नै यो खालको नीति बनाएको छ।
नै
ओके, अब यी हुँदै गर्दाको अवस्थामा चाहिँ वित्तीय संस्थाहरूको चाहिँ आर्थिक कारोबार राम्रै देखिराखेको छ। कतिपय वित्तीय संस्थाहरूले करोड 100 करोडभन्दा माथिको सङ्ख्यामा चाहिँ प्रफिट देखाइराखेका छन् कि होइन। भनेको उनीहरूले व्यवसाय यो वित्तीय संस्थाहरूको आम्दानीको स्रोत भनेको त कम ब्याज दरमा पैसा राखेर त्यसलाई बढी ब्याज दरमा लगानी गर्ने ब्याज नै हो नि, सबभन्दा आय स्रोत त ब्याज नै हो नि, होइन हो।
आकर्षण बढाउनु एकदमै हो।
यी सबै परिवेश हुँदै गर्दा व्यवसायी जो साना तपाईँहरूसँग चाहिँ ऋण लिनेहरू धराशायीमा हुँदै गर्ने अनि तपाईँहरू जस्ता चाहिँ ठुला संस्थाहरू चाहिँ मुनाफा गर्ने, यो चाहिँ कहाँनिर के कुरो बिग्रिराखेको छ, यो चाहिँ भएको चाहिँ के हो सर खासमा?
अब यस्तो सहकारी फाँटमा हेर्दा हामीले दुई भागमा विभाजन गर्छौँ, एउटा बहुउद्देश्य र एउटा बचत तथा ऋण सहकारी संस्था भन्छौँ। र बहुउद्देश्यले के गर्छ भने हामी बहुउद्देश्य चाहिँ होइन, र बहुउद्देश्यले चाहिँ तपाईँको ठुल्ठुलो इन्डस्ट्रीहरूसँग काम गर्छ र उसले मुनाफाको रूपमा पनि बढी दिन सक्छ। जस्तो बचत तथा ऋण सहकारी संस्थाले ठुला एजेन्डाहरूमा अथवा ठुला कार्यहरूमा हात हाल्न पाइन्न, किनकि डिभिजनले दिएको अधिकार हामीले शिरोभर गर्नुपर्ने हुन्छ र त्यो क्रमले गर्दा हामीलाई चाहिँ सानो व्यापारी नै जानुपर्छ र ऋण र बचतमा नै हाम्रो पहिलो उद्देश्य हो। र तीले हामीले चाहिँ के गर्छौँ भने हाम्रो इन्टरनल निर्णय हुन्छ। हाम्रो संस्थाका सञ्चालक साथीहरू हामी प्रत्येक महिना बस्छौँ, बसिसकेपछि हामीले कसरी जाँदा हामी राम्रो हुन्छौँ र मुनाफा बाँड्न के अरे बढी बाँड्न सक्छौँ र के गर्दाखेरि आकर्षण बढ्छ, कुनै प्रेजेन्ट पो देखाउने हो कि अथवा कुनै सामाजिक काम पो देखाउने हो कि के गर्दाखेरि हामीपट्टि बढी आकर्षण बढ्छ भन्ने कुरामा चाहिँ हाम्रो छलफल हुन्छ। छलफलको निचोडले जे निर्णय दिन्छ त्यसलाई नै हामी लागू गर्छौँ। र ब्याङ्क र बहुउद्देश्य र ऋण त्यो फरक पाटो हो। ब्याङ्कले 3 महिना यानि कि 90 डेज प्रोग्राम ल्याउन सक्छ भने हामीले त्यस्तो हुँदैन, हामीले 365 दिनकै प्रोग्राम हामीले सेट गर्नुपर्ने हुन्छ। किनकि हाम्रो एक वर्षमा साधारण सभा एकचोटि हुन्छ र हाम्रा सबै कार्यक्रमहरू त्यहाँ सेट हुन्छ। त्यो साधारण सभाको फ्लोरमा लगेर फालिसकेपछि हाम्रो 1/3 जो लगानीकर्ता सेयरधनीहरूले चाहिँ त्यो फ्लोरमा पास गरिदिएको खण्डमा हाम्रो एजेन्डा लागू गर्नुपर्ने हुन्छ। र बिचमा जस्तो यस्तै महामारीको अवस्था आएको खण्डमा चाहिँ हामीले इन्टरनल निर्णय गरेर र विशेष साधारण सभा जस्तो चाहिँ तपाईँको 400 हाम्रो सेयरधनी हुनुहुन्छ भने 100 मात्र उपस्थित गराएर पनि ती परामर्श लिन सक्छौँ।
ओके, परामर्शहरू लिनुभयो, सबै कुराहरू तपाईँले पनि ओके, त्यो कुराहरू गर्नुभयो होला होइन।
त्यो कुन सन्दर्भमा भन्दा डोर टु डोर अथवा भर्चुअलै भनेको थिएँ।
अब जस्तै यो महामारीको बिचमा चाहिँ तपाईँहरूबाट ऋण लिएका व्यवसायीहरू, व्यक्तिहरूलाई चाहिँ लक्षित गरी उहाँहरूको कतिपयको त धेरै जसो, कतिपय भन्दा पनि धेरै जसोको त बिजनेस चाहिँ बिजनेस माइनसमा नै छ, कतिपय त बन्दै पनि भयो होला होइन।
हजुर, माइनस छ, माइनस बन्द पनि छ।
अब उहाँहरूलाई चाहिँ लक्षित गरी चाहिँ तपाईँहरूले कस्ता खालका प्लानहरू, कार्यक्रमहरू ल्याउनु भयो त यो बिचमा?
अब यो बिच
उहाँहरूका लागि त तपाईँहरूको उपस्थिति आवश्यक थियो नि त, अझै पनि छ।
हामीले यसरी भन्छौँ कि कतिपय सहकारीका सबै कुराहरू खोल्न पनि नमिल्ने स्थिति हुन्छ मिडियाको रूपमा। मैले त्यो अलिकति सरी पनि यहाँलाई भन्छु, तैपनि मैले सर्टकटमा के भन्छु भने हामीले यस्तो राख्छौँ कि एउटा निम्न पुँजीका व्यक्ति हामीसँग आकर्षण बढ्यो, ऋण माग्न आउनुभयो भने उहाँले 1 लाख माग्नुहुन्छ भने हाम्रो संस्थामै आबद्ध हुनुभएका सेयरधनी 2जना को जमानीमा र एकजना साक्षी नबसिकन हामी ऋण प्रवाह गर्दैनौँ। जब त्यो मान्छे हरायो, उसले तिर्न सकेन अथवा यस्तै अवस्था भयो, माइनस भयो, ऊ बन्द गर्न पर्ने भयो अथवा प्लान भयो, नासे भाष्य, त्यस्तो अवस्थामा चाहिँ हाम्रो जो जवानी बस्नु भएको छ उहाँसँग हामी असुल गर्छौँ। एउटा कुरा जवानीले तिर्नुपर्छ, उसले तिरेन भने भन्ने भनाइ छ र साक्षीले मैले देखिएको हो भन्ने प्रमाणित गर्नुपर्छ। त्यो दुईटाको आधारमा हामी गढेको अथवा हाम्रो फसेको लगानी हामी यसरी उठाउँछौँ र उठाउँदा संस्थालाई हामीलाई दिएको नियमअनुसार हामी अगाडि बढ्छौँ। के छ भने डिभिजनले दिएको के छ भने उहाँहरूको 3 पुस्तासम्मलाई हामीले रिपोर्ट गर्दा असुल गर्ने अधिकार दिएको छ। अहिले 2074ले चाहिँ नियमावलीमा त्यो प्रकाशित छ। 74बाट अहिले त 75 76मा नि पुगिसक्यौँ हामी। त्यसले 76को चाहिँ संशोधन भइरहेको छ, त्यो आइसकेको छैन। त्यो आइसकेपछि फेरि हामी त्यही अनुसारले जान सक्छौँ र अहिले स्थानीय नगरलाई नै हाम्रो अधिकार सुम्पिएको छ।
अप्ठ्यारो परेको अवस्थामा असुल उपर भन्दा पनि उनीहरूलाई चाहिँ जस्तो अलिकति सहुलियत दिने यस्ता खालका केही प्लानहरू त्यस्ता चाहिँ केही जस्तो अब सबैको त त्यस्तो नहोस् पनि हामी त्यो कामना गर्छौँ होइन। त्यस्तो चाहिँ भइपरि आउने खण्डमा चाहिँ जस्तो ब्याज मिना लगायत यस्ता यस्ता केही चाहिँ अप्ठ्यारो परेकाहरूलाई जसको बिजनेसका लागि भनेर लोन लिएका थिए उनीहरूको बिजनेस गर्न पाएनन्, उनीहरू बन्द गरेर हिँड्नुपर्ने अवस्था भयो भन्दा चाहिँ उहाँहरूको लागि चाहिँ अलिकति तपाईँहरूले सब्सिडी दिने खालका चाहिँ त्यस्ता केही प्लानहरू बनाउनु भयो, त्यो केही गर्नुभएको छ?
त्यसको रूपमा पनि म के भन्छु भने जस्तो साक्षी जमानी दुवै ल्याउँछौँ र उहाँहरूबाट हामी निवेदन लिन्छौँ र निवेदनको अपेक्षा के गर्छौँ भने उहाँहरूको वास्तविक समस्या के हो त्यो त देखाउनु पऱ्यो नि संस्थालाई, र देखाएको खण्डमा हामीले केही पर्सेन्ट ब्याजमा छुट गर्छौँ र हाम्रो ड्यु हुन्छ, ड्युलाई अब कति पर्सेन्टसम्म छुट गर्न, ब्याज चाहिँ हामी पुरा छुट गर्न सक्दैनौँ र ड्यु हुन्छ त्यहाँ अब चाहिँ 10%, 5%, 3% को हिसाबले महिनाको चाहिँ 1.5 को दरले वृद्धि हुन्छ र त्यसपछि 2 महिनामा फेरि 2%ले जान्छ, 3 महिना त्यसपछि हाफ इयर हुनासाथ 5%ले चाहिँ त्यो ड्यु अपग्रेड हुन्छ होइन। त्यस्तो अपग्रेड भएका ड्युलाई चाहिँ हामी न्यूनीकरण गर्छौँ। जस्तो टोटल्ली माइनस नभए पनि लगभग अब उसको कति पर्सेन्ट गएको छ, 10% गएको छ, 1-1.5 वर्षको अवधिमा हो भने 10% जस्तो जान्छ ड्यु नै। त्यो ड्युको हामी चाहिँ लगभग 75% लस गरौँ, के अरे छुट दिन्छौँ,
भनेपछि त्यसरी गर्दै गर्दा चाहिँ बाँकी रहेको चाहिँ त्यो चक्रिय प्रणालीमा चाहिँ ब्याज पुगिराखेको हुन्छ, त्यसलाई चाहिँ मिनिमाइज गर्ने काम चाहिँ तपाईँहरूले त्यतिसम्म चाहिँ सपोर्ट गरिरहनु।
मिनिमाइज गराउँछ। ब्याजको लागि पनि कतिपय सकिएन भने मूल धन नाश गर्नुभन्दा बरु ब्याज छुट गरेर पनि हामी लिने काम चाहिँ गर्छौँ। किनभने कतिपय त्यो भाँसिएर गएको छ, त्यसको चाहिँ जमानीकर्ताले जिम्मा लिनुपर्ने स्थिति छ र त्यतिखेरको अवस्थामा चाहिँ हामीले उहाँलाई के भन्छौँ भने मूलधन यति हो संस्थाको, यो संस्थाको न्यूनतम ब्याज हालेर तपाईँले तिर्दिनुहोस् र बाँकी चाहिँ हामी भौचर उठाउँछौँ। भौचर उठाएर साधारण सभामा लान्छौँ, सञ्चालक समितिले पास गर्छ, त्यसपछि हामी साधारण सभाको टेबलमा लैजान्छौँ र त्यसलाई देखाउँछौँ। साधारण सभाले सोध्छ क्वेसन, हाम्रा सेयरधनीले घाटा कसले खान चाहन्छ होइन, सोध्छ किन यस्तो परिस्थिति।
त्यही त नि।
हेर्नुहोस् न, नेपालमा मात्रै होइन विश्वभरि फैलिएका रोगका कारणले यसरी भाँसिएका नासिएका अथवा फरार भएका यी मान्छेहरूको ऋण हो यो, यसलाई हामीले गर्नसम्म गऱ्यौँ। हामीसँग रेकर्ड हेर्नुहोस्, टेलिफोन रेकर्ड हेर्नुहोस्, हामीसँग चिठीको पठाछौँ हेर्नुहोस्। त्यो गर्दाखेरि उहाँसँग सम्पर्क भएन, नभइसकेको बावजुद हामीले यो कदम चाल्न बाध्यता भएको। हामीले प्रहरीमा पनि दिएको छ, हामीलाई अधिकार छ, नगरले स्वीकृति दिएको छ, डिभिजन चाहिँ नगर हाम्रो तारकेश्वर हो अहिले होइन, र त्यो हिसाबले हामी यसरी अगाडि बढेको भनेर हामीले कन्भिन्स गराउनुपर्छ। फ्लोरमा हामीलाई गाली आउँछ तर अन्तिममा चाहिँ पास चाहिँ हुन्छ,
अब सहकारी भनौँ न विशेष गरी चाहिँ ठुलो सङ्ख्यामा अहिले काठमाडौँमा लगायत देशैभरिका सहरहरूमा ठुलो सङ्ख्यामा चाहिँ अहिले सञ्चालन भइराखेका सहकारीहरूको चाहिँ समग्रमा सबैको परिपाटी त यही नै होला, यसै गरी नै होला भनेको।
एउटै हो।
अब झट्ट हेर्दा चाहिँ यो अलिकति जनमुखी आम दुखी गरिबका लागि चाहिँ सपोर्ट गरौँ, बिजनेसका लागि राहत दिउँ भन्ने हिसाबले गर्दै गर्दा पनि यी सबै कुराहरू हुँदै गर्दा पनि संस्था चाहिँ नाफागत उद्देश्य नै राख्दो रहेछ भन्ने चाहिँ बुझियो कि है, के यही नै हो त वास्तविकता?
अब यो एक हिसाबले हेर्दा हो, चाहँदैन, हजुर
अघि तपाईँले भन्नुभयो घाटा खान त कसले चाहन्छ र रियालिटी त्यो हो हुँदै गर्दा पनि यो चाहिँ जति पनि सहकारी अथवा चाहिँ आर्थिक कारोबार गर्ने सङ्घ संस्थाहरू छन् यिनीहरू चाहिँ विशेष गरी नाफालाई नै केन्द्रित गरेर र सँगसँगै त्यो खालको एउटा चाहिँ बाटो चाहिँ उहाँहरूले सकेसम्म आफू चाहिँ नफस्ने नडुब्ने चाहिँ बनाउनु भएको हुँदो रहेछ।
उद्धृत हुन्छ।
अब तपाईँहरू चाहिँ यो तारकेश्वर नगरपालिकामा 80को भन्दा बढी सङ्ख्यामा सहकारीहरू अहिले रन भइराखेको अवस्थामा तपाईँहरू यहाँ अहिले यसरी वडा नम्बर 9 मा चाहिँ सञ्चालन गरिराख्नु भएको छ, 11 वर्षदेखि सञ्चालित हुनुहुन्छ पनि भन्नुभयो।
हजुर
अब यी एउटा नगरपालिकामा यत्तिका ठुलो सङ्ख्यामा सहकारीहरू हुँदै गर्दाको अवस्थामा अब तपाईँहरूलाई नै विश्वास गर्नुपर्ने अथवा तपाईँहरूमा नै लगानी गर्न आउने अथवा ऋण लिन आउनुपर्ने चाहिँ आधार के हो त, किन आउने त उपभोक्ताहरू?
धन्यवाद। यो चाहिँ राम्रो क्वेसन यहाँहरूले हामीमाथि गर्नुभयो। यसको लागि चाहिँ मैले के भन्छु भने हाम्रो संस्थाले दिएको स्किम यस्तो छ कि जस्तो मैले अघि नै भने 80 वर्षभन्दा माथिका हाम्रा सेयरधनीका बुवा आमालाई हामी अभिनन्दन गर्छौँ। एउटा त्यो नेपाल सरकारले पनि गर्न नसकेको काम हामी प्राइभेट सेक्टरबाट गर्दैछौँ। दोस्रो कुरो एकल महिला भन्छौँ। एकल महिला जो महिलाको सहारा छैन अथवा उहाँको श्रीमान बित्नु भएको छ, उहाँ हाम्रो संस्थाको सेयरधनी हुनुहुन्छ भने हामी उहाँलाई अभिनन्दन गर्छौँ र हामीले दोसलाबाट ओढाउँछौँ, हाम्रो गच्छे अनुसारको हामीले उहाँलाई पुरस्कार दिन्छौँ। एउटा त्यो भयो। र हाम्रा सदस्यभित्रकै बच्चाहरू एसएलसीमा उत्कृष्ट राम्रा नतिजा ल्याएका अथवा जिपिए राम्रो भएको बच्चाहरूलाई हामी प्रत्येक वर्ष उहाँहरूलाई पुरस्कार प्रदान गर्छौँ र त्यो मध्येमा अझ उत्कृष्ट भएको बच्चालाई हामीले कुन स्कुलबाट आएको हो र कुन कलेज जान्छ त्यो कलेजको केही नभए भने 3 महिनाको फी हामी दिन्छौँ। 3 महिनाको फी हामी उहाँहरूलाई त्यसरी प्रदान गर्छौँ र उहाँहरूको पाठ्यक्रममा चाहिने अब चाहिँ सामग्रीहरू पनि हामी केही उपलब्ध गराउँछौँ। गराउँदा ती बच्चाले पनि प्यारेन्ट्सहरूलाई भन्छ, त्यो बच्चाले गएर अरू बच्चाहरूको बिचमा मेरो बाबाले खोलेको सहकारीको यस्तो यस्तो छ, म यसरी अभिनन्दन भएँ र मलाई यस्तो यस्तो पुरस्कार दियो र यही कलेजमा मलाई यति छुट गराइदियो अथवा पढ्नको लागि उहाँहरूले पैसा फी तिर्दिनु भयो, त्यो भएको हुनाले यति राम्रो छ भन्दा त्यो अर्को बच्चाले प्यारेन्ट्सलाई गएर भन्दा हामीसँग खाता खोल्न आउने अनि त्यसपछि ऋण लिन आउने हो।
फी तिरिदिनु भयो।
यसरी हामीसँग चाहिँ बढ्दो सङ्ख्यामा अहिले छ। अहिले यसो हेर्दा यो संस्था जम्मा 25 लाखमा मैले उद्घाटन गरेको र अहिले नजिक नजिक हजुरलाई अब किन ढाँट्नु 10 करोडको लगानी चाहिँ भनौँ न 10 करोडको हाम्रो क्यापिटल पुँजी छ भनेको सेयर क्यापिटल नै भन्नुहोस्, त्यति छ मेरो।
पुँजी अहिले चाहिँ क्यापिटल 10 करोड पुऱ्याउनु भएको छ।
र ट्रान्जेक्सनको हिसाबमा हेर्दा नजिक नजिक 30 करोडको चान्चुनको मैले ट्रान्जेक्सन गराउँछु वार्षिक रूपमा भन्दा त्यो चाहिँ तपाईँको मेरो डिपोजिटको मात्रा बढी छ। मैले बाल बचत राखेको छु, वृद्ध बचत राखेको छु। वृद्ध बचतलाई मैले सम्मान गरिसकेपछि उहाँहरूले भत्ता ल्याएर मेरो सोझै यहाँ संस्थामा राख्नुहुन्छ, किनकि मैले बढी ब्याज दिन्छु, उहाँलाई सम्मान गर्छु, एक्स्ट्रा ब्याज दिन्छु।
कति पर्सेन्ट ब्याज छ उहाँहरूलाई चाहिँ अहिले?
मसँग 10% छ भने मैले उहाँहरूलाई 12% दिएको हुन्छु अनि उहाँहरू आकर्षण बढ्नुहुन्छ। अनि मैले बेच्ने पनि मैले यहाँहरूलाई भन्छु, मेरो नेपाल सरकार प्लस डिभिजनले दिएको अधिकारभन्दा बाहिर म जाँदिनँ। मेरो अडिटर पनि नेपाल सरकारकै ख वर्गको हुनुहुन्छ र उहाँले नर्म्सभन्दा बाहिर जानुहुन्न। र तपाईँको 14.75 रेट हामीलाई दिएको छ बेच्नको लागि ब्याज, हामीले त्यति नै गर्छौँ।
त्यस्तो जानु पनि मिलेन नि।
कतिपय सहकारीले बढी नाफा गर्नको लागि 16-17% दुईवटा खाता बनाउँछन्। तपाईँलाई म स्पष्ट भन्छु, मिडियामा त जाओस् तर म सच्चा छु, म उठा आऊ चेक गर, म कम्प्युटर खोलेर देखाइदिन्छु भनेको छु। म डाउट छैन, यहाँ सहकारी झोलामा छ, झोलाबाट सहकारी सञ्चालन हुन्छ, तर म होइन, म झोलामा सहकारी सञ्चालन गर्ने पक्षमा छैन। म सहकारी सञ्जालको उपाध्यक्ष। यहाँलाई अहिले यो पनि भने तारकेश्वर नगरपालिकाको बाट अन्तर्गत हामीसँग 84वटा होइन भने साना ठुला सहकारी, त्यसमध्येको उपाध्यक्ष म हो।
ओके।
र त्यहाँ मैले विगत 3-4 वर्षदेखि सहकारी सञ्जालमा काम गर्दैछु र त्यसको उद्देश्य पनि म तपाईँलाई थोरै प्रकाश पार्न चाहन्छु। त्यसको उद्देश्य के छ भने ए भन्ने सहकारीबाट कुनै चाहिँ बी भन्ने मान्छेले पैसा लियो, फेरि त्यो एमा तिरेको छैन, बीमा बाट फेरि सीमा जाने भयो, त्यसले त ऋण लिइरहने भयो, उसले काहीँ पनि नतिर्ने भयो। आखिरी गएर त सहकारी त फट्ने के अरे फस्ने भयो नि, जनताको अथवा पैसा त सुरक्षित भएन नि। हो, नहुने भएको हुनाले हामीले चाहिँ एक नम्बरमा के राख्यौँ भने हामीसँग चाहिँ त्यो सहकारीको सञ्जालबाट चाहिँ सबै कुरो टच हुनु पर्यो। एउटा सहकारीमा गएर त्यो ए भन्ने व्यक्तिले ऋण माग्यो भने बी सहकारीमा छ कि छैन भने हेर्ने हामीले एउटा मापदण्ड बनाएको छौँ।
ओके।
त्यसको नाम त्यसमा राखेर अनलाइनमा हेरिसकेपछि हामीसँग तारकेश्वरभरि भएका सहकारीको त्यहाँ देखिने भयो। जस्तो हजुरको सिटिजनसिप नेपाल सरकारले चाहेको खण्डमा अनलाइनमा हाल्नुभयो भने जहाँ काहीँ नेपालको अधिराज्य कुनै कुनाबाट पनि हेर्न सक्यो नि।
अहिले त प्रहरीको देखि सबै नै पाइयो नि त अहिले त
प्रहरीले पनि त्यही गर्दैछ भने जस्तै गरेर हामीले त्यो सञ्जालमा त्यस्ता एजेन्डाहरू राख्यौँ। र यो सहकारी चाहिँ यो तारकेश्वरभरि कति खोल्नु पर्ने, कति नखोल्नु पर्ने अथवा कसरी खोल्ने भन्ने कुरामा पनि हामीले त्यो कुरा राखेका छौँ। अब योभन्दा बढी नखोलौँ, किनकि यसलाई संरक्षण गरौँ, जनताको पैसा सुरक्षित गरौँ भन्ने हिसाबले त्यसरी गएका छौँ। र हामीसँग अरू अरू पनि हामीले त्यस्ता स्किमहरू राखेका छौँ।
स्किमहरू।
जस्तो खुत्रुके बचत भन्छौँ। एउटा बच्चाले दैनिक के अरे खाजाबाट जोगाएर ल्याएर खुत्रुकेमा जम्मा गर्छ र एक महिनाको बिचमा के अरे एक महिनामा उसले खुत्रुके बोकेर ल्याउँछ या हामी उसको घरमा जान्छ। त्यो खुत्रुकेमा जति छ त्यसमा हामीले त्यही अनुसारले पर्सेन्ट दिन्छौँ। हामीले 10 दिएछौँ भने हामीले 11% बच्चालाई दिन्छौँ र उसको एक महिनाको सञ्चय त्यहाँ हुन्छ। र बाल बचतको स्किम हामीसँग किन राम्रो छ भन्दा हामीले प्रत्येक जन्मदिनमा हामीले केक दिने चलन छ
ओके।
र नर्मल्ली उसले 5000 को खाता खोल्नुपर्छ र मासिक 500 भन्दा माथि उसले त्यो खातामा राख्नुपर्ने हुन्छ। र जति राम्रो बढी पैसा जम्मा गर्दै गयो प्यारेन्ट्सले त्यति बराबरको हामी ब्याज पनि वृद्धि गरिदिन्छौँ र उसलाई पुरस्कार पनि गर्छौँ। बाल बचतको त्यो स्किमले पनि हामीलाई अलिकति प्रभाव पारिरहेछ।
साधारण बचततर्फ चाहिँ कस्तो के छ स्किमहरू?
साधारणमा हामीसँग हामीले जो व्यक्ति हामीसँग आकर्षण बढ्छ हामीले फर्म चार्ज लिँदैनौँ। एक नम्बरमा हामी ब्याज चार्ज के अरे ब्याज लिँदै लिँदैनौँ, 0%मा हामी खाता खोलिदिन्छौँ, उहाँको केही पनि लाग्दैन। र हामीले कतिपयचोटि के गर्छौँ भने हाम्रो संस्थाको नाम लेखेर जस्तो यस्तो भित्ते घडी पनि हामीले उहाँहरूलाई उपलब्ध गर्छौँ, साथै क्यालेन्डर पनि दिन्छौँ र हाम्रा अफिसको ब्रोसर पनि दिन्छौँ पढ्नलाई उहाँलाई। र त्यो हिसाबले हामीले उहाँलाई प्रोत्साहन गर्छौँ र उहाँहरू हामीप्रति अलि आकर्षण पनि बढ्छ। र यति चाहिँ कुरा मात्रै होइन, हाम्रा संस्थामा चुस्त दुरुस्त कर्मचारी पनि हामी राख्छौँ।
काउन्टर सेवामा पनि त्यो छ, गर्छौँ।
सेवाको हिसाबले पनि छिटो त्वरित सेवा तपाईँहरूले प्रदान गरिराख्नु भएको छ।
अब ऋण माग्न आउनुभयो, उहाँलाई ब्याङ्कमा 2 हप्ता, नर्मल्ली 2 हप्ता लाग्छ भने हामीले एकै दिनमा हामी ऋण दिन्छौँ। सहकारीमा ब्याङ्कभन्दा फरक भने यो कुरा नै हो।
यो भन्दा सबैले यही कुरा भन्छन् त रियालिटीमा चाहिँ यो कुरा हुँदैन कि खासमा चाहिँ।
अब कतिपयले त्यो सहकारीका सञ्चालकमा भर पर्ने कुरा भयो। जस्तो ब्याङ्कले केही पर्सेन्ट काम गरेको बापत राख्छ भने हामी त्यो राख्दैन। मैले अहिलेसम्म सहकारीको उस्तै पऱ्यो भने चिया पनि खाँदिनँ, किन मैले आफूले जन्म दिएको भएको हुनाले मैले यो संस्थालाई ह्याम्पर हुन्छ भने म खाँदिनँ, म मेरो पर्सनल पैसा प्रयोग गर्छु। एउटा त्यो रह्यो, त्यो रहनु नै म 11 वर्षसम्म आउनु हो, यहाँले यो नबिर्सिनुहोस्।
Okay okay.
अझ पनि म कन्टिन्यू हुन्छ, मेरो अझ 3 साल छ। मलाई फ्लोरबाट मेरो प्रतिवेदन जाँदा कसैले दाबी गर्दैन, दाबी नै गरे भए कैयौँ संस्थाले निर्वाचन गर्नु पर्थ्यो, अहिलेसम्म एउटा पनि निर्वाचन मेरो संस्थामा छैन। मैले त्यसरी मिलाएर लगेको छु भन्दा ममा कमजोरी छैन, यो यसरी बुझिदिनु होला। म भोलिन्टरी काम गर्छु, 10 to 5 गर्छु। व्यावसायिकै हिसाबले हेर्ने हो भने म बिजी मान्छे हो। मेरो आफ्नै स्विमिङ पुलदेखि फुटसल पनि मेरो छ, मेरो नजिकै भएको यही अजिमा पार्टी भेन्यू मेरै हो, त्यही नजिक मेरो हार्डवेयर व्यवसाय पनि हो होइन। अनि म सामाजिक फाँट पनि काम गर्छु, राजनीतिक फाँट पनि काम गर्छु। शारीरिक अवस्था पनि मेरो कमजोर छ, यो धेरै टेन्सन र उसले दिँदा पनि मलाई बेलुका 1 घन्टा सम्झिन गाह्रो हुन्छ, 1 घन्टामा सम्झिन गाह्रो हुन्छ, कहाँ कहाँ के के छ मलाई थाहा हुँदैन है। हो त्यो हिसाबले पनि म यसरी अगाडि गएको, म बिजी मान्छे हो, एउटा म बिजी राख्न चाहन्छु।
तपाईँ त्यही त नि, यति धेरै अब जस्तो चाहिँ यो चाहिँ सहकारीको अध्यक्ष हुनुहुन्छ, त्यस पछाडि अब राजनीतिक हिसाबले पनि तारकेश्वर नगरपालिका वडा नम्बर 9 को चाहिँ भर्खरै तपाईँ अध्यक्ष बन्नुभएको छ होइन, अनि सँगसँगै चाहिँ अब विभिन्न व्यवसायमा पनि सक्रिय हुनुहुन्छ। यी सबै कुराको टाइमिङ चाहिँ कसरी मिलाइरहनु भएको छ खासमा?
मैले यस्तो तपाईँलाई अहिले भने, म जब घरमा पुग्छु नर्मल्ली 8 देखि 9 बजे, र त्यतिखेर म अलिकति सुनसान एउटा मेरो भिन्दै कोठा छ, त्यहाँनिर बस्छु। म त्यहाँ सानो होमवर्क अथवा मेरो दिनभरिको चाहिँ समीक्षा गर्छु, म आफूले आफूलाई समीक्षा गर्छु र भोलिको लागि मैले आज बेलुका मैले प्रिपेयर गर्छु। भोलिको मेरो यो प्रोग्राम छ, यहाँ जानुपर्छ, यसरी गर्नुपर्छ, सानो ल्यापटप छ, त्यहाँनिर बस्छु होइन। अनि त्योबाट म चाहिँ अगाडि बढ्छु। तर मैले एकाउन्टेन्ट लिनुपर्छ मैले मेरो बुझाइमा, तर सकिन्छ भने किन लिनु भन्ने हिसाब नै हो। मान्छेलाई जति फुर्सद निकाल्यो नि त्यति मान्छे बिग्रिन्छ, तर म फुर्सद नलिने सोचको मान्छे पर्छु। एउटा कुरा एकैछिन म यहीँ अफिसमा गाली गर्छु, एकैछिन माया गर्छु, फेरि त्यस्तै कार्यक्रम भइदियो भने ल एकैछिन खानासाना खाउँ पकाउँ, ल म पकेटबाट पैसा दिन्छु, मासु लिएर आउनुहोस् खाउँ, र अनि ल ल म्युजिक बजाउनुहोस् त भनेपछि म आफै नाचिदिन्छु है। म त्यो मेरो चाहिँ त्यो यस्तो रूपले चाहिँ मैले स्टाफहरूसँग चाहिँ लिन्छु होइन। व्यवसाय पनि मेरो त्यही हिसाबले त्यसरी अगाडि म बढाउँछु। राजनीतिक हिसाबबाट चाहिँ मलाई अहिले नेकपा माओवादी मात्रै होइन, नेकपा एमाले पनि मलाई प्रस्ताव गर्नुभएको थियो र नेपाली काङ्ग्रेसले चाहिँ संवादमा आउनुभएको थियो, तर उहाँहरूले निचोडमा आउनु भएन होइन। मजदुर किसान पार्टीले पनि आउनुभएको थियो। यहाँ मुख्य गरी 4वटा पार्टीको अलिकति बाहुल्यता छ होइन।
पकड छ।
त्यसमा गर्दा म यहाँ लगभग नजिक 32-34 वर्ष भयो मेरो यहाँ बसोबास भएको र मेरो पुरानो जिल्ला धादिङ जिल्ला हो। म धादिङ जिल्लाबाट माइग्रेसन भएको नै 30 वर्ष यहाँ भएको म यहाँलाई जनाउँछु। त्योभन्दा अगाडि मेरो 51-50 मैले जब गाउँ छोडेँ, स्कुल छोडेँ, त्यसपछि मैले कलेज हुँदा र मसँग मैले पर्यटन व्यवसाय पनि काम गरेको मान्छे हो। लगभग 6-7 वर्ष त मैले कन्टिन्यू पर्यटनमा बसेँ र तानको मेम्बरसिप पनि हो। म यहाँहरूलाई योभन्दा होटल व्यवसायी सङ्घको उपाध्यक्ष पनि बनेको थिएँ होइन। यस्तो हो। तर मैले सङ्घर्ष चाहिँ मैले थोरै बहुत मेरो रूपले गर्दै आएको हो र यहाँ त्यतिकै आइया होइन जस्तो पनि लाग्छ होइन। आउने क्रममा यो लास्टमा मैले सहकारीको अवधारणा ल्याउँदा म अहिलेसम्म सफल छु भन्ने कुरो पनि मैले यहाँहरूलाई भन्छु। राजनीतिको फाँटमा त म अब मलाई जनताले कतिको रुचाउँछन् भन्ने कुरा मात्रै हो। म अहिले परीक्षण स्वरूप जाँदैछु होइन। जाने क्रममा मलाई जो कोहीले पनि कुनै पनि पार्टीको हाँगाले यो यसमा त कमजोरी छ, यसमा त यो बेठिक छ भन्ने कसैले भन्नुहुन्न र आउँदै मलाई पसलमा अथवा यहाँ आउँदै मलाई शुभकामना दिँदै जाँदै गर्नुहुन्छ, मलाई थाहा छैन भोलिको चुनावको भोटिङ कस्तो हुन्छ त्यो मैले बुझेको छैन र अहिले अग्रिम शुभकामना दिनुभएको छ, त्यो मलाई थाहा छैन। अब मेरो वेट कति छ मैले जोखेको छैन भन्ने कुरा नै हो एउटा कुरा, होइन।
त्यो फिल्डमा गइसकेपछि त थाहा हुने कुरा हो।
फिल्डमा गइसकेपछि त्यही हो, हार र जित भने त त्यहाँनिर हुन्छ। चुनावको भनेको त्यही मतपेटिकामा त्यो मत गर्न जाँदा उसको मनस्थिति कस्तो बन्छ भन्नेमा चाहिँ ठुलो कुरो भयो, होइन।
अब भनेको अब आम सर्वसाधारणले पत्याए भने चाहिँ एकपटक चाहिँ वडा अध्यक्ष बन्ने चाहिँ चाहना हो, त्यसो बुझौँ।
हो, हजुरले भन्नुभयो एकदम राइट कुरा हो। मैले के भन्छु भने मैले कतैबाट कसैबाट प्याउमा केही चिज मैले ल्याइनँ क्या। म भनौँ न आफ्नै नङ्गरा खियाई अथवा होदिन होरत भने चाहिँ आफ्नो जीवनमा आफैले गरेँ, कसैसँग मैले सहारा लिइनँ एउटा कुरा। र मलाई र मेरो बच्चालाई पुग्ने मैले सक्छु होला दाल भात दुई छाक खुवाउनको लागि। अब म सामाजिक परिचय दिलाउँ कि भन्ने हिसाबले नै जनप्रतिनिधिको अपेक्षा मसँग बढेको हो। योभन्दा अगाडि जस्तै यो संविधान पहिलो सभाको बिच र दोस्रोभन्दा अगाडिको अवस्थामा म यही वार्डमा 3 वर्ष वडा संयोजक बनिसकेको र यो वरिपरिका बाटाघाटादेखि बत्ती कल यो सानसाना खहरेका ढलहरू हरेक काम मैले सकिसकेको थिएँ। मैले आफैले गरेर तपाईँको जान्थेँ र यहाँ एक एक मेरो चाहिँ अब मैले घरमा अब प्रत्येक घरमा नपुगेको भनेको घर छैन, सबैसँग मेरो चिनारी बढी पनि छ, होइन। त्यो हिसाबले मैले चाहिँ सबैसँग सहकार्य गरेँ। गर्दै जाँदा मलाई त्यो फाँट पनि मलाई मन नपरेको चाहिँ होइन, तर के छ भने नेपालको राजनीतिबाट अलि मलाई बाइसनेस हुन चाहिँ मन लागेको हो, किनकि फोहोरी राजनीति भयो कि
अनि राजनीति त एकदम चाहिँ महँगो भयो, जस्तो अब चुनावै खर्चिलो छ भनेर पनि शीर्षस्थ नेताहरूले पनि भनिराख्नु भएको छ, ठुलो खर्च गर्नुपर्छ अरे नि त।
हो। यो हामीले हाम्रो माझमा यो अगाडिको चुनावमा पनि देख्यौँ, वडा अध्यक्षले नर्मली 40 देखि 50 लाखसम्म इन्भेस्ट गर्नुभयो रे भन्ने कुरो मैले बुझ्थेँ, तर म त्यसरी जाँदिनँ।
तपाईँ तयार हो त्यति खर्च गर्नलाई?
हजुरको मिडिया मार्फत म भन्छु, म त्यसरी जाँदिनँ, किनकि म पैसा कमाउन जान लागेको होइन, म विशुद्ध सामाजिक सेवा गर्न जान लागेको हुन्छ।
20-25 हजार तलब हुन्छ वडा अध्यक्षको त, अनि कमाउने त कहाँ ठाउँ छ भने, यो त सेवाका लागि जाने हो नि त।
ठाउँ होइन, त्यहाँ तमाम छ, हजुरको तमाम ठाउँ हुँदो रहेछ, म त त्यसलाई नकार्छु। यही कुरा मैले अहिलेको जनप्रतिनिधिको आवश्यकता म माथि खड्क्यो भनेर मैले सोचेरै म अगाडि बढेको हो। म जान चाहदिनँ सर, होला 1-1.5 करोड म तिर्न सक्छु, चुनावमा म जान सक्छु, मेयरको दाबीदार पनि गर्न सक्छु, मसँग क्षमता छ त्यति, तर म पहिला ग्राउन्ड सफा गर्छु, म जहाँ बसेको छु त्यहीँनिर म क्लियर गर्छु भनेको छु। मेरो पार्टीको सिद्धान्त त एउटा के छ भने जब तपाईँले एसएलसीको ढोका खोल्यो भने मात्रै तपाईँ 11-12 को अपेक्षा गर्नुहोस् भन्ने भनाइ छ। किनकि वडा अध्यक्ष बन्नुहोस्, त्यसपछि तपाईँ सोझै मेयरको लागि दावेदार गर्न पाइन्छ, प्रदेश सभामा जान पाउनुहुन्छ, प्रतिनिधि सभासम्म तपाईँको क्षमताले तपाईँको चाहिँ के अरे एजले भ्याउँछ भने जान पाउनुहुन्छ भन्ने मलाई गाइडलाइन छ। त्यो कारणले मैले अगाडि बढेको हो। म पैसा कमाउनकै लागि जाने हो भने मेरो आफ्नै निजी व्यवसाय नै ठिक छ, त्यहीँ कमाइरहन्छु, दिनमा मलाई 5-10 हजार नाफा होला, केही फरक पर्दैन।
त्योभन्दा धेरै उता हुन्छ भनेर पनि त हुनसक्छ नि त।
त्यो भएको खण्डमा तपाईँको मिडियालाई फेरि म बेला बेलामा बोलाएर अथवा तपाईँहरूले बेला बेलामा आएर मलाई सोध्नुहोस्, म जवाब क्लियर दिन्छु। मसँग काहीँ छैन, यहाँ त्यही बाटोमा बसेर सोध्नुहोस्। तपाईँले मदन अधिकारीलाई निर्वाचनमा देख्न चाहनुहुन्छ भन्यो भने यत्र बच्चाले पनि औ दियो हुन्छ मदन अङ्कललाई त भन्ने धेरै देखिन्छ, किनभने मैले गल्ती गरेको छैन। हुन त नेपालमा गल्ती के अरे नगरे पनि गरे पनि राम्रा मान्छेको नाम ठाउँ आउँदैन। यहाँ के भन्छ, राम्रा मान्छे चाहियो, हाम्रा मान्छे हुनु पर्यो भन्ने हुन्छ। म त्यो होइन, म त किनभने सामाजिक आँखाले हेर्न पर्ने हुनुपर्छ, त्यस्तो नेता होस्, सामाजिक दृष्टिकोण ल्याओस्। देशमा उथलपुथल राजनीतिकले बिगारेको छ, तपाईँको भैँचालोले उथलपुथल बनाएको छ, महामारी रोगले यसरी चाहिँ जगडेको छ। हाम्रै देशमा सुई उत्पादन किन गर्दैन? के नै ठुलो रहेछ त, पाकिस्तान जस्तोले उत्पादन गरेको छ चाइनाको सहयोग लिएर, भुटान जस्तोले 3 लाख सुई नेपाललाई प्रदान गर्छ, नेपाल कहाँ रहेछ त? के छ हामी भन्नुहोस् त? राम्रा मान्छे सबै विदेशमा, खराब र नराम्रा मान्छेहरू काम गर्न नसक्ने नेपालमा। देख्नुभयो होला, हजुरको बच्चाकै रूपमा हेर्नुहोस्, 12 पास भइसकेपछि अस्ट्रेलिया हो कि अमेरिका हो कि बेलायत क्यानाडा कहाँ ताकिहाल्छ? किन यहाँ सक्षमै छैन। तपाईँसँग लाइसेन्स छ, कहाँ लगेर प्रयोग गर्नुहुन्छ? खै त व्यवसाय शिक्षा हुनुपर्छ भनेको छु मैले। जो शिक्षा जहाँ जहाँ प्रयोग हुन्छ त्यहाँनिर मात्रै गर्नुपर्छ। यहाँ थ्योरी मात्रै छ, प्र्याक्टिकल छैन। के गर्नुहुन्छ सर? मैले भन्छु 50-50 हुनुपर्छ, प्र्याक्टिकल 50, थ्योरी 50।
त्यसपछि मात्रै त्यसको समायोजन गरिसकेपछि मात्रै एउटा फ्युजन हुन्छ।
अब यी सबै कुराहरूलाई चाहिँ जो बिग्रिएको, जो चाहिँ अहिले जनताले अपेक्षा गरेका छन्, जुन चाहिँ सिस्टमभन्दा बाहिर भइराखेका कुराहरूलाई चाहिँ ट्र्याकमा ल्याउनका लागि तपाईँ एकपटक जनप्रतिनिधिको रूपमा चाहिँ निर्वाचित भएर सेवा गर्न चाहिँ चाहनुहुन्छ।
मैले चाहेँ एकदम।
हुन्छ, हस्, तपाईँले चाहिँ यो राख्नुभएको चाहना, यो चाहिँ जुन उद्देश्यले यो एउटा सोचाइ राख्नु भएको छ त्यो पुरा होस्। अब अन्तमा हामीलाई हेर्दै बस्नुभएका दर्शक र समग्र तपाईँको यो ओडावासीसँगै समग्र आम सर्वसाधारणलाई के भन्न चाहनुहुन्छ अन्तमा?
धन्यवाद। यो एकदम राम्रो अन्तिमको क्वेसन, यहाँहरूलाई पनि धन्यवाद दिँदै मैले चाहिँ के भन्छु भने म रिपब्लिक बचत तथा ऋण सहकारी संस्थाको रुममा छु र संस्थाभित्र भएका अथवा रहनुभएका देश विदेशमा रहनुभएका तमाम मेरा आगन्तुकहरू अथवा शुभचिन्तकहरूलाई यो दसैँको शुभकामना फेरि पनि दिन चाहन्छु र मेरा सेयर धनी सञ्चालक समितिका साथीहरू, स्टाफ र जनप्रतिनिधि, म जाँदैछु, जनप्रतिनिधिको तर्फबाट पनि मैले सम्पूर्ण वडा नम्बर 9 तारकेश्वरवासीलाई म शुभकामना, दसैँ तिहार राम्रोसँग मनाउनुहोस्, फजुल खर्च नगर्नुहोस् र त्यस्तो बिना हामीलाई रोगले सताएको छ तर भोकले सताउने वातावरण नबनाउनुहोस्। एक दिनले गर्दा 100 दिन रुनुपर्छ जस्तो रूपले चाहिँ नजानुहोस्, जोगाउनुहोस्, बचाउनुहोस्, राम्रोसँग बस्नुहोस्, समाज बचाउनुहोस्, अनि मात्र बन्छ हाम्रो वार्ड भन्दै मैले यहाँहरूलाई फेरि पनि नमस्कार दिँदै यो मिडियालाई र मेरो ढोकासम्म आएर यसरी मेरो दुई शब्द कैद गरी लानु आउनुभएको हुनाले यहाँहरूलाई पनि म शुभकामना, दसैँको शुभकामना पनि दिन्छु, तिहारको पनि दिन्छु र सकिन्छ भने मेरो 18 गते साधना सभा छ यही संस्थाको र यही अजिमा हलमा पनि म उपस्थित चाहिँ भइदिनु भयो भने म धेरै नै आभारी हुन्थेँ भन्दै मैले यहाँहरू बिच म चाहिँ थोरै राख्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्ते।
हस्, हुन्छ, समय दिनुभयो यो संवादको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
नमस्ते।
दर्शकवृन्द, नागरिक संवादमा हामीले आज कुराकानी गऱ्यौँ रिपब्लिक बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष मदन अधिकारीसँग। यो संवादसँगै यतिन्जेलसम्मको साथ र तपाईँको मायाको लागि धेरै धेरै धन्यवाद। अर्को भिडियोमा अर्का फरक अतिथिको साथमा हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।